साथीहरू हेरौँ, यो भिडियोमा म तपाईलाई तुलसीको बारेमा दुई चार कुरा बताउन गइरहेको छु। अब पहिलो कुरा तपाईले बुझ्नुपर्ने चाहिँ यही हो कि तुलसीलाई तुलसी किन भनिएको हो भने पुरै आयुर्वेदभरि यस्तो कुनै औषधि छैन जुन कुनै हिसाबले कुनै पनि कोणबाट तुलसीसँग तुलना गर्न सकियोस् र यसै कारण तुलसी भन्नाले यो वनस्पतिलाई जनाइन्छ जसको तुलना अरूसँग हुनै सक्दैन। यो त भयो पहिलो कुरा। अब दोस्रो कुरा हेर्नुहोस्, सामान्यतया तुलसी धेरै प्रकारमा पाइन्छन्, तर नेपालमा विशेष गरेर तीन प्रकारका तुलसीहरू सबभन्दा बढी पाइन्छन्। पहिलो हो राम तुलसी वा श्री तुलसी, जसका पातहरू हरिया हुन्छन्। दोस्रो हो कृष्ण तुलसी अथवा श्याम तुलसी, जसका पातहरू अलिकति जामुनी कलर मिसाएको जस्तो हुन्छ। तेस्रो हो वन तुलसी, जसका पातहरू झट्ट हेर्दा केही फरक लाग्ने खालका हरिया हुन्छन्। अब प्रश्न उठ्छ, यी तीनवटै तुलसीमा के फरक छ त? अब यो बुझ्नका लागि तपाईले एउटा कुरा बुझ्नु जरुरी छ। तुलसीमा धेरै प्रकारका फाइटोकेमिकल्स पाइन्छन्। यी फाइटोकेमिकल्सको फरक फरक संलग्नताका कारणले गर्दा तुलसीले शरीरमा अनेक प्रकारका फाइदा पुर्याउँछन्। अब यो कुरा एउटा उदाहरण सहित बुझ्नुहोस्। तुलसीका मुख्य दुई सक्रिय तत्त्वहरू, एक युजेनोल जो एक उत्कृष्ट एन्टिसेप्टिक हो र दोस्रो रोजमेरिक एसिड जो दिमागका लागि एकदमै राम्रो हुन्छ। यसकारण यदि हामी कुनै रोग वा संक्रमणको कुरा गर्छौँ भने वन तुलसी अग्रणी ठहरिन्छ, तर दिमागसँग सम्बन्धित फाइदाको कुरा गर्ने हो भने कृष्ण तुलसी नै सबैभन्दा राम्रो मानिन्छ। अब सुरु गरौँ तुलसीका हरेक पक्षका बारेमा विस्तारमा। दिमागको लागि तुलसीले के फाइदा पुर्याउँछ त? आजको समय अत्यन्त प्रतिस्पर्धात्मक भएको छ। पढाइ, करियर, आकांक्षाहरू यी सबैले गर्दा मानिसमा मानसिक तनाव, डिप्रेसन, एन्जाइटी इत्यादि बढेको छ। तर तुलसीको सबभन्दा ठुलो विशेषता चाहिँ यही हो कि यो एउटा उत्कृष्ट एडेप्सन हो जसले शरीरमा गएका रेस्ट हर्मोनलाई कम गर्न थाल्दछ। यसको नतिजा मन राम्रो हुन्छ, अनावश्यक सोचहरू बन्द हुन्छ, मुड आनन्दित हुन्छ। तुलसीका कारण तपाईको मुड पनि सुध्रन्छ, मल्टिटास्किङ क्षमता बढ्छ, स्मरण शक्ति बढ्छ, ध्यान केन्द्रित गर्न सक्ने क्षमता पनि उल्लेख्य रूपले बढ्छ। सुत्दा गहिरो निद्रा लाग्छ, बिहान उठ्दा ताजा महसुस हुन्छ र तपाईको प्रोडक्टिभ क्षमता पनि बढ्छ। जो मानिस एन्टी डिप्रेसन वा स्लिपिङ ट्याब्लेटमा निर्भर छन् उनीहरूले तुलसीलाई आफ्नै जीवनशैलीमा प्रवेश गर्दा 2-3 महिनाभित्र औषधिको आवश्यकता हट्न सक्छ। दाँत सड्ने, मुखमा घाउ आउने, सास गनाउने जस्ता समस्यालाई वन तुलसीको सुकाइएको पाउडर 1 ग्राम, सरसौँको तेल 1 ग्राम मिसाएर मञ्जन गर्दा यी सबै समस्या जरैदेखि हराउँछ। पाचन प्रणालीमा पनि सुधार गर्छ। पेट दुख्नु, ग्यास आउनु, बान्ता हुनु, एसिडिटी हुनु यी सबैमा तुलसी रामबाण हो। यो लिभरको क्षमता बढाउँछ र शरीरको डिटक्सिफिकेसन प्रक्रियामा सहयोग हुन्छ। किडनीको लागि तुलसी एक शक्तिशाली जडीबुटी हो। पिसाब मार्फत युरिक एसिडलाई बाहिर निकाल्न मद्दत गर्छ, स्टोन बन्ने सम्भावनालाई रोक्छ। विशेष गरी डायबिटिक, मेटाबोलिक सिस्टम र जिम गर्ने मानिसहरूका लागि एकदमै उपयुक्त हुन्छ। श्वास प्रणालीमा तुलसीले धेरै राम्रो काम गर्छ। आयुर्वेदमा कुनै पनि रेस्पिरेटरी औषधिमा तुलसी प्रयोग नभएको भेटिँदैन। कफ बाहिर निकाल्छ, सर्दी खोकी मात्र होइन, ट्युबरकुलोसिस क्षयरोगसम्मका लागि पनि उपयुक्त हुन्छ। मुटुको लागि तुलसीले एचडिएल बढाउँछ, एलडिएल घटाउँछ, रक्त नलीहरूलाई लचिलो बनाउँछ, रक्त प्रवाह सहज हुन्छ। साथै तुलसी शरीरको अक्सिजन प्रयोग गर्ने क्षमता बढाउँछ र यसले थकान कम गरी कार्यक्षमता वृद्धि गर्छ। एथलेटिक्स, प्रहरी वा सेना तयारी गर्नेहरूका लागि अति आवश्यक हुन्छ। छाला र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। चाया पोतो, डन्डीफोर, एलर्जीमा लाभदायक हुन्छ। तुलसीको रसलाई पिएर र छालामा लगाउँदा दुवै हिसाबले राम्रो हुन्छ। एक्सिमा, सिरोसाइस जस्ता चर्म रोगहरूमा पनि प्रभावकारी हुन्छ। तुलसीले शरीरमा पसिना निकालेर ज्वरो पनि घटाउँछ। पुरुष प्रजनन प्रणालीमा तुलसीले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्पर्मको संख्या, गति, गुणस्तर निकै बढाउँछ। यौन दुर्बलता, नाइटफल, शीघ्र पतन जस्ता समस्याहरूमा एकदमै उपयुक्त हुन्छ। बिहे हुन लागेको पुरुषहरूले 3 महिना तुलसीको बिउ दुध र मिश्रीसँग सेवन गरे चमत्कारिक असर देखिन्छ। तुलसी प्रशस्त एन्टिअक्सिडेन्ट हुन्छ। फ्री रेडिकल्सको नोक्सानबाट शरीरलाई बचाउँछ। रेडिएसनबाट सुरक्षा दिन्छ तुलसीले। मोबाइलको रेडिएसनले हुने मस्तिष्कको हानि, स्पर्म आदि सबैबाट रक्षा गर्छ तुलसीले। क्यान्सरको रोकथाममा पनि उपयुक्त हुन्छ। औषधिको प्रभाव बढाउने तुलसीसँग औषधिको असर दोब्बर हुन्छ, साइड इफेक्ट घट्छ। घरमा तुलसी राख्नुको वैज्ञानिक कारण: तुलसीले वातावरणलाई शुद्ध पार्छ। तुलसीको सुगन्धले बान्ता, लामखुट्टे टाढा रहन्छन्। तुलसीको नजिक प्राणायाम वा ध्यान गर्दा धेरै लाभ मिल्छ।
रोग प्रतिरोधात्मक क्षमता बढाउँछ तुलसीले। शरीरका कोशिकाहरूको संख्या बढाउँछ, सम्पूर्ण इम्युनिटी प्रणालीलाई सुदृढ गर्छ। तुलसी कसरी र कहिले लिने? राम तुलसी, कृष्ण तुलसी, वन तुलसी प्रत्येकका 5-5 पात लिएर एक गिलास पानीमा उमाल्ने, आधा गिलास बनाएर बिहान खाली पेट वा बेलुकी चियाको सट्टा सेवन गर्नु सबैभन्दा राम्रो कुरा हो। आयुर्वेदले यदि कुनै वनस्पतिलाई सबैभन्दा पवित्र र उपयोगी मानेको छ भने त्यो हो तुलसी। जसरी आमा आफ्ना सन्तानहरूलाई हेरचाह गर्छिन्, पोषण गर्छिन्, त्यो तुलसी मात्र गर्न सक्छ। त्यसैले तपाईँ आफ्नो घरमा तुलसी रोप्नुहोस्, त्यसको सेवा गर्नुहोस् र नियमित सेवन गर्नुहोस्। यही सन्देशसहित धन्यवाद। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि जसले गर्दा तपाईँले भिडियो पहिले हेर्न सक्नुहुनेछ। आजलाई भने बिदा चाहन्छौँ। नमस्कार।